विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हरितालिका तीज नजिकैदै गर्दा युट्युबतिर तीज गीतको वर्षा भइसकेको छ। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा तीजका भाका गुन्जिरहेका छन्। कतिपय नाम कमै सुनिएका, कति चर्चित भइसकेका त कतिपय लोकप्रिय सर्जकहरूले तीज कोसेली स्वरूप आफ्नो सिर्जना बजारमा ल्याउने गर्छन् र ल्याइरहेका पनि छन्। हरेक वर्ष कुनै कुनै तीज गीतले तहल्का पिट्छन्। तीजलाई रमाइलो मात्रै होइन, यादगार बनाउँछन्। तर गीत र गायकीको यो ठुलो सङ्ख्याको बीचमा दर्शक श्रोताले एउटा आवाजलाई हरेक वर्ष पर्खिरहन्छन्। त्यो आवाज हो गायिका विष्णु माझीको। जब हरेक पल्ट विष्णु माझीको स्वरमा तीज गीत सार्वजनिक हुन्छ तब बल्ल तीज लागे जस्तो भयो भन्ने धेरै छन्। अहिले बजारमा उटपट्याङ हल्का तथा व्यावसायिक उद्देश्यले बनाइएका गीतहरूले तहल्का मचाइरहेका छन्। त्यसैले पनि असली तीजको अनुभव दिलाउने स्वरको प्रतीक्षा स्वरूप दर्शक श्रोताहरूले विष्णुलाई नै खोज्छन्। त्यसैले पनि तीज र विष्णु माझी एकअर्काका पर्याय झैँ बनेका छन्। विष्णुले हरेक वर्ष पुतलीको भट्टी श्रृङ्खला अन्तर्गत तीज गीत सार्वजनिक गर्दै आएकी छन्। उनले स्वर दिएका गीतहरूले समाजमा महिलाले भोगेका दुःख, विवाहपछि माइतीको सम्झना र चेलीबेटीका भावना उजागर गर्दै आएका छन्। पछिल्ला वर्षहरूमा मौलिक भावनासहितका गीतहरू हराउँदै जानु, डिजिटल प्लेटफर्महरूबाट छिटो पैसा कमाउने होडमा गीतहरूको सङ्ख्या बढिरहनु लगायतका कारणले तीजको सांस्कृतिक र भावनात्मक पक्षलाई ओझेलमा पारिरहेका बेला विष्णुले भने हरेक वर्ष मौलिक तीज गीतलाई निरन्तरता दिँदै आएकी छन्। तर रोचक भनौँ या आश्चर्य, विष्णु माझीको गायन यात्रा जति उचाइमा छ उनको व्यक्तिगत जीवन पनि त्यति नै रहस्यमय छ। स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरियाघाटमा जन्मिएकी विष्णुको बाल्यकाल आर्थिक अभावमै बितेको थियो। कक्षा 9 पछि पढाइ अगाडि बढाउन नसकेकी भनिएको उनको 2061 सालमा पाल्पामा एक लोकदोहोरी प्रतियोगितामा गायक सुन्दरमणि अधिकारीसँग भेट भयो। त्यसको केही समयमै विवाह बन्धनमा बाँधिएका उनीहरू काठमाडौँ आए। त्यसपछि उनीहरूको व्यक्तिगत जीवन मात्र होइन, साङ्गीतिक यात्रा पनि सँगसँगै सुरु भयो र विष्णुले एकपछि अर्को हिट गीत मार्फत नेपाली लोकसङ्गीतमा आफ्नो पहिचान बलियो बनाइन्। करिब 5000 भन्दा बढी गीतमा आवाज दिइसकेकी विष्णुका धेरैजसो गीत युट्युबको करोड क्लबमा समावेश भइसकेका छन्। तर उनको जीवनशैली भने सधैँ गुपचुप नै रह्यो। उनी न सार्वजनिक कार्यक्रममा देखिन्छन्, न मिडियामा बोल्छिन्, न त स्टेज सो वा विदेशका कन्सर्टमा सहभागी हुन्छन्। उनको सम्पूर्ण जीवनशैलीमा उनका पति सुन्दरमणिको नियन्त्रण रहेको चर्चा चल्ने गरे पनि विष्णु आफ्नै स्वेच्छाले गुमनाम छिन् वा बाध्यताले, त्यो उनी आफै बाहेक सायद अरूलाई थाहा छैन। यही कारणले विष्णुको रहस्यमय जीवनबारे समय समयमा मिडिया र संसदसम्म प्रश्न उठ्ने गरेका छन्। विष्णुकै स्वरमा 4 वर्ष अघि आएको चरीजेलैमा बोलको गीतलाई धेरैले उनको व्यक्तिगत जीवनसँग जोडेर पनि हेरेका थिए। उसो त उनले स्वर दिएका आइना आमा यो तीजमा, चरी जेलैमा, मारियो दैया, अरेली काँडैले, नदिया सलसल जस्ता गीतले तहल्का नै पिटेका थिए। यो वर्ष तीज आउन अझै 2 हप्ता बाँकी भए पनि विष्णुको नयाँ तीज गीतको प्रतीक्षा भने 2 महिना अघिबाटै छ। विष्णुको जीवनशैली कसैलाई थाहा नभए पनि उनका तीज गीतहरू भने कैयौंको भावनासँग मिलिरहेका छन्। ती गीतहरूले महिलाको वेदना बोलिरहेछ, माइतीको माया झल्काइरहेछ र अनुभूति पोखिरहेको छ विवाहपछि पराई घर पुगेकी चेलीहरूको। यति मात्रै होइन, उनका गीतले बोलिरहेका छन् समाजको यथार्थ। त्यसैले यो पटक पनि विष्णु माझीकै स्वर सुन्ने प्रतीक्षामा छन् दर्शक श्रोता। रुमिला पौडेल, फरकधार, काठमाडौँ।